म चाहिँ साथीहरू फाइनली यहाँ चेकिङ गरेर भित्र पनि पसिसकेको छु। अब चाहिँ पालो पर्खेर बसिरहेको छु, कतिखेर प्लेन आउँछ र चढेर कुदौँ भइसक्यो। काठमाडौँको एयरपोर्टमा पनि आइसकेँ। यहाँ चाहिँ गाडी लिन आएको छ, एउटा चाहिँ अघि अगाडि गयो, त्यहाँ चाहिँ ठाउँ थिएन र। सामान अलिअलि मात्रै हाल्यो होला भनेको त प्याकिङ गर्दाखेरि यस्तो गरौँ कि झोलाले घुमाइसक्यो। फाइनली प्लेन पनि आइसकेको छ, अब चाहिँ चढ्नुको लागि जाँदैछु है। के ल्याइदिनु भाइलाई? के खेलाउने? यो हो मेरो, आयो बल्ल। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला भन्ने आशा गर्दछु अनि म पनि एकदमै सन्चै नै छु। म चाहिँ साथीहरू आज बिहान बिहानै उठेको नि त, अनि मेरो स्वर चाहिँ कस्तो एकदमै नाकै घोरले आइरहेछ, यसलाई चाहिँ इग्नोर गरिदिनु होला। म चाहिँ आज किन छिटो उठेको भने नि साथीहरू, आज चाहिँ म जिन्दगीको पहिलोचोटि काठमाडौँ जान लागेको छु। त्यही भएर खुसीले गर्दा निद्रै नलागेर म चाहिँ बिहान बिहानै उठेर भिडियो पनि सुरु गर्दैछु। फेरि एकछिनमा चाहिँ हिँड्ने बेलामा कस्तो हतार हुन्छ नि त, अनि भिडियो सुरु गर्नै पाउँदैन, अनि कि वहाँ पुगेर गर्नुपर्छ कि कहाँ गर्नुपर्छ, त्यही भएर साथीहरू आरामले अहिले यहाँ घरबाटै गर्दैछु। म चाहिँ उठेर फ्रेस पनि भइसकेको छु। एउटा कुरा चाहिँ मलाई नराम्रो लागिरहेको छ क्या साथीहरू, नानीलाई चाहिँ म लिएर जान पाउँदिनँ। म चाहिँ एक दुई दिनको लागि जान लागेको। किन जान लागेको काठमाडौँ भनेर चाहिँ म हजुरहरूलाई अलिक पछि नै भन्छु। अनि यसको लागि चाहिँ हजुरहरूले पनि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। ठिक्क फेरि नानीको एक्जाम पऱ्यो, त्यही भएर नानी चाहिँ घरमा बस्छ आमा बुवासँग। म चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ साथीहरू। पहिलोचोटि जान लागेको काठमाडौँ, अनि फ्लाइटमा पनि पहिलोचोटि जान लागेको, त्यही भएर कस्तो मनमा खुसी पनि लागिरहेछ अनि डर पनि लागिरहेको छ। नानी पनि सँगै लान पाउने भए त एकदमै खुसी हुन्थेँ, तर उसको एक्जाम छ, अब छुटाउनु पनि मिलेन साथीहरू मेरो कामले गर्दाखेरि। त्यही भएर म चाहिँ जान्छु। फेरि हाम्रो चाहिँ यहाँ घरदेखि विराटनगर पुग्नु 3 घन्टा 2.5 घन्टा लाग्छ नि त, त्यही भएर अलिक टाइममै जानुपर्ने हुन्छ साथीहरू। फ्लाइट मिस नगरिकन, फेरि पहिलोचोटि त्यही पनि यादगार हुन्छ नि मिस भयो भने त। बाटो यस्तो नराम्रो छ विराटनगर जानेहरू, अहिले त जता जाने बाटो पनि नराम्रै छ, अलिक पछि चाहिँ बन्छ साथीहरू। त्यसको लागि चाहिँ अहिले अलिक छिटै हिँड्नुपर्ने हुन्छ टाइममै। हेरौँ के कस्तो हुन्छ। आजको मेरो भिडियो चाहिँ झापा टु काठमाडौँ हुन्छ होला साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि भिडियोलाई स्किप नगरी साथसाथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। म चाहिँ अब अलिअलि छुटेको सामानहरू कस्तो यहाँ विचार गर्दै दिमागलाई जोड दिँदै सम्झिँदै प्याकिङ गर्दैछु। अब 3-4 दिनको लागि जान आँटेको नि साथीहरू, अलिअलि लुगाहरू त लानै पऱ्यो, के के सामानहरू आफूलाई चाहिने त। त्यही भएर कुराकानी चाहिँ यस्तै हो साथीहरू, जति धेरै गयो त्यति लामो हुन्छ। म चाहिँ अब आफू पनि खाना खान्छु अलिअलि, अनि नानीलाई पनि खानाहरू खुवाएर रेडी गरेर स्कुल पठाउनु पर्ने हुन्छ। उसको चाहिँ फेरि ठिक्क 22 गतेदेखि एक्जाम छ साथीहरू, त्यही चाहिँ मलाई टेन्सन लागिरहेछ, एक्जामको बेला नानीलाई छोडेर जानु पऱ्यो भनेर। यहाँ चाहिँ छ साथीहरू मेरो सामान, मैले चाहिँ हिजो राति 12, 12:30 बजीतिर उठेर रेडी गरेको। अनि यता सानो ब्याग, एकजना मान्छेलाई यति सामान भए भइहाल्छ, धेरै पनि किन लानु होइन, बोक्नुको हैरान हुन्छ नि त। लगेजमा लग्दा पनि हुन्छ, तर मलाई चाहिँ घिसाउनु ओर्नु अल्छी लाग्छ नि त, झोलै सजिलो, आमाको झोलै। फेरि साथीहरू मेरो पहिलेको भिडियो पनि देख्नुभएको थियो होला, मैले त्यसो भन्दै गरेको। अब चाहिँ म साथीहरू नुहाउनु पर्ने हुन्छ। म चाहिँ हात खुट्टा मुख धोएर फ्रेस भएर मात्रै जानु पर्यो भनेको, आमाले चाहिँ त्यति टाढा बाटो नुहाएर जा भन्नुभयो, त्यही भएर नुहाउनु लागेको साथीहरू। फेरि मैले चाहिँ यसरी भिडियो बनाउँदै बाटैभरि गयो भने चाहिँ आज म टाइममा एयरपोर्टसम्म पुग्दिनँ, त्यो पनि फर्स्ट टाइम छुट्यो भने त फेरि गाह्रो हुन्छ साथीहरू। अनि चार्ज गर्ने ठाउँ पनि हुँदैन नि त हतपति, चार्ज पनि मैले चाहिँ जोगाउनु पर्ने हुन्छ। त्यही भएर भिडियो चाहिँ एकदम लिमिटमा आउँछ साथीहरू आजको। बरु वहीँ पुगिसकेपछि कता कता गएको चाहिँ अलिक बरु धेरै आउन सक्छ। अब त्यो पनि केही गर्नु साथीहरू मलाई फिक्स छैन है। खुसी पनि लागिरहेछ, मन आत्ति पनि राखेको छ, के के हो के के। अब चाहिँ म ढिला नगरी अलिअलि छुटपुट भएको सामानहरू यहाँनिर रेडी गर्छु, अनि आफू पनि नुहाइधुवाइ गरेर खानासाना खाएर रेडी हुन्छु साथीहरू। म चाहिँ साथीहरू रेडी पनि भइसकेँ, अनि नानीलाई पनि खाना खुवाएर स्कुल जानको लागि रेडी बनाइसकेँ है। ज्ञानी भएर पढ्छ नि भाइ? मामु एक दुई दिनमा आउँछ, धेरै पापा लिएर खेलाउनु लिएर।
ल।
के ल्याइदिनु भाइलाई?
खेलाउने।
के खेलाउने?
जेसिबी।
जेसिबी? ए मामुले मगाला? ज्ञानी भएर राम्ररी पढ्नु ल।
ल।
आमा बुवालाई दुःख नदिनु नि, म आइहाल्छु आज।
ल।
बेस्ट अफ लक सेजु, एक्जाम राम्ररी दिनु आज।
ल।
गुड बोय छ नि भाइ। के गर्यो त्यसो चाहिँ? मामु आइहाल्छु ल, ज्ञानी भएर सुत्नु है, होमवर्क गर्नु, ज्ञानी भएर धेरै पढ्नु आज।
ल।
एक्जाम राम्ररी दिनु नि।
ल।
मेरो बाबा कति ज्ञानी छ नि। निन्द्रा लाग्यो फेरि? उठ्ने बित्तिकै निन्द्रा लाग्यो? मामु आउँछु ल।
ल।
यहाँ बस्नु त, यहाँ हो त्यहाँ म पापा दिन्छु यहाँ। यहाँ बस्नु न। नानीलाई चाहिँ मैले अस्ति नै यो संसार बजारबाट ल्याइदिएको थिएँ। के भन्ने बच्चा अब?
Thank you.
कसलाई भनेको?
मामु।
अनि कसरी भन्ने?
Thank
आइहाल्छु आज।
होइन, भरपरि त त्यो गाडी राख्नु र अलमल नगरी गइहाल्नु है।
ल।
विराटनगर गाडीमा जानु भन्दै चढ्ने भने कहाँ विराटनगर कञ्चनबारी भन्नु नि।
ल सेदिन बाई। लु जाऊ ल, राम्ररी मुखमा हाल नि त यता हेर त। ज्ञानी हुनु नि ल, चकचक नगर्नु स्कुलमा। बुवालाई पुऱ्याइदिनु हुन्छ लु।
ल अलिक अगाडि बस्न, त्यस्तोमा बसेर पुग्न सक्छस् त।
कहाँ अगाडि पुगेको भाइ? डिक्कीमा ट्याङ्कीमै पुग्यो त। लडिन्छ भाइ त्यसरी त।
यो समाप्त छ।
बाई लु जाऊ। बाई। बाजे नाति स्कुल, म पनि यहाँनिर स्कुटीमा भारी लोड गरेर जानु लागेको साथीहरू। फेरि टाढा बाटो हो, ढिलो हुन्छ। गएको ल आमा, ओ आमा मेरो बहिनी, मासले यस्तो नि के आमा भन्नु। अँ कुमारी लाउती गएको म। यसले चाहिँ यो के भनेको कसले सिकायो भन्नुहुन्छ कि आमाले खालि। ओ आमा मेरो बहिनी भन्दाखेरि ट्रेन चलेको छ क्या। मैले चाहिँ अलिअलि खाना पनि खाइहालेँ। अब चाहिँ जानु पनि हुन्छ साथीहरू। के ल्याइदिनु आमा उहाँ गएर फुइयाँ ल्याइदिन्छु नि। आमा मेरो बहिनीलाई एउटा, बाउ मेरो भाइ ल्याइदिन्छु खोजेर काठमाडौँबाट। ल भाइ मेरो बाउ मेरो भाइ ल्याइदिन्छु। हेर खुसी भएको मोरी। आमालाई समेत छोड्दिनँ। जय मेरो भाइ खोज्नु मलाई। ल लाग्यो साथीहरू। अब चाहिँ म साथीहरू मैले चाहिँ सामान अलिअलि मात्रै हालेँ होला भनेको त प्याकिङ गर्दाखेरि यस्तो गरौँ कि झोलाले घुमाइसक्यौँ है। स्कुटी राखेको ठाउँबाट सिटी चढौँ भनेको फेरि एउटै भेटिनँ। यो निस्के चाहिँ मेरो फेभरेटै हो है। अब क्लास चाहिँ सकिसक्यो, त्यही पनि यताउता जाँदाखेरि फेरि जानु पनि यति टाढा छैन, टाउकै दुख्न आँटिसक्यो। अब सिटी कहाँ छ? दाइ खाली हो कि मान्छे हुनुहुन्छ? तपाईँलाई सोधेको हौ छैन। टहाँ पर दाइहरू फेरि यतै नयाँ पुल रतुवा पुल सिटी पनि भेटेँ। अब चाहिँ चढेर जाँदैछु। यतिको चाहिँ गर्नुपर्ने हुन्छ है, फेरि भरे बाटोमा भूत हुन्छ कि। अब पाउडर लाग्नु सुरु, टचअप। झोला फेरि 20 केजी नै पुग्यो जस्तो छ, भरे जोग्दाखेरि 22 पुग्न सक्छ। फेरि हाल्दा हाल्दै धेरै सामान हालिन्छु के। यति हो। अब टाइममा चाहिँ पुगिनु पऱ्यो। भिडियो बनाउँछु नि दाइ।
राम्रो भ्लग गर्नुहुन्छ होला नि।
होइन, बोला जस्तो लागेर झुकिनु भयो होला भन्दा नि। म फेरि एक्लै साथी नै सँगै रङ्गी चङ्गी हो कि, भिडियो बनाउँदै हिँड्छु नि त, बानी छ त्यही भएर।
होइन म हजुर हजुर। होइन अब के अरे मसिन नि
साथी नभए पनि यतिकै एक्लै बोल्दै हिँड्नु पऱ्यो नि होइन।
होइन, मोबाइल पनि साथी नै हो नि।
मोबाइल त हुन्छ र बेस्ट फ्रेन्ड हो नि, साथी मात्रै होइन। यो बिना अरू होइन केही हुँदैन होइन, बरु साथीहरू नहुँदा के हुन्छ र होइन।
भनेपछि अब
एकछिन भएन भने त कोमामा हो नि त फेरि।
त्यो त सिधै हो नि अब mobile.
Best friend mobile. म चाहिँ साथीहरू फाइनल्ली बसमा पनि चढिसकेँ। सबैभन्दा सुरुमा चाहिँ मैले यहाँ स्ट्यान्डमा आएर कोक किनेको, फेरि चाहिन्छ नि त, त्यही भएर गाडी पनि भेटिहालेँ। अब चाहिँ जाइन्छ सरर ठिक्क टाइममा पुग्ने गरेको। अहिले चाहिँ गीत बज्दैछ र मैले भिडियो नबनाउन खोजेको थिएँ कि, तर अहिले गीत बन्द भइहाल्यो। एक्लै चल्दिएको, अब वहीँ पुगेर भेट हुन्छ अरे। अब झन् छिटो कुद्ने गाडीमा चढेको, रोकिँदै रोकिँदै कतिखेर पुग्छ अब। सुरु गरेँ फेरि आजको पनि। अहिले चाहिँ खाली खाली नै छ। एकछिनमा फेरि उहाँ पर अर्को स्ट्यान्डमा गएर भरिने होला। यो चाहिँ कहाँ राख्नु क्या मैले, यहाँ माथि पनि नअट्ने रहेछ, बोकेर बस्न पनि सक्दिनँ फेरि गरौँ। साथीहरू फाइनली यहाँ कञ्चनबारी हो कि कञ्चनपुर पनि आइसक्यो। अब चाहिँ एयरपोर्ट जानुपर्ने हुन्छ। कञ्चनबारी जाऊँ त लु, को जानु एयरपोर्ट? नजिकै होला नि त नि अब यहाँ बस्नु।
हजुर।
गर्मीले त्यसै कालो झन् कालो भएको बेला गइहालौँ त लु।
अहिले फेरि फ्लाइट छुटेर यही सिटीमा जानुपर्छ काठमाडौँ।
ए भइहाल्छ नि।
पुऱ्याइदिनुहुन्छ?
ए मजाले गफ गर्दै गफ गर्दै गर्दै त्यही त्यो प्लेनको पैसाले खाँदै जाउँ न।
अनि त्यो पैसा फिर्ता दिँदैन होला नि त फेरि। धेर पनि हुन्छ है त्यत्रो 7400 छ।
त्यो भाडा 150 है बहिनी।
ल जाऊँ न जानु चाहिँ।
होइन भनेर त ढुक्क हुन्छ नि तपाईँ।
अँ भन्नुपर्छ नि सुरुमा भन्नु त कि, भरे फेरि म ल्याङ ल्याङ गर्छु नि पर पुगेर।
हो त्यसो चाहिँ नगर्नु न।
मलाई त्यहीँ पुऱ्याइदिनु भन्दै फेरि लडीबडी गऱ्यो भने तपाईँलाई साह्रो।
हो त्यसो तपाईँ त्यसो गर्नुहुन्न नि त।
तपाईँलाई थाहा छ नि होइन?
एक मिनट ल।
हुन्छ। कति धेरै टाइम लागेको गाडीमा त, बिहानदेखि चढेको बेलुकै भयो जस्तो साथीहरू। म त आज मिस हुन्छ जस्तो लागेको थियो।
कहाँदेखि आउनु आएको?
वाक्क लाग्दो, दमकदेखि आएको थिएँ।
अनि त्यहाँबाट आउन यत्रो टाइम लाग्यो?
अँ कहिले आउँछ ठाउँ भनेर हेर्दा हेर्दा हाई गर्दा सुत्दाखेरि 3 घन्टा चाहिँ लाग्यो होला लगभग।
बाटो राम्रो छैन र?
राम्रो छैन नि बाटो अहिले, कताको पनि राम्रो छैन नि। यति बजार बजार एरियाको मात्रै राम्रो हो। कालो लुगा लगाएको सेतो भइसक्यो यहाँ, ब्यागहरू सबै फोहोरै फोहोरी बिजोग छ। त्यही भएर मलाई यता विराटनगरतिर आउनै मन लाग्दैन क्या।
प्लेन चढ्न आउनु पऱ्यो नि त।
पहिले ऊ बेला आउँदा पनि यस्तै थियो, धुलै हिँड्थ्यो। अहिले आउँदा पनि झन् कहिल्यै बन्न सकेन बाटो। दमकबाटै चढ्ने ठाउँमा त सजिलो हुन्थ्यो क्या प्लेन पनि, आफ्नै ठाउँबाट हिँड्नु त पर्दैन थियो। फेरि के साह्रो गर्मी। कता जानुपर्ने अब?
जाने नि अब दुईजना घुम्दै घुम्दै, दुईजना घुम्दै जाने होइन?
अँ के अरे?
दुईजना घुम्दै घुम्दै जाने होइन?
ए नघुम्ने, होस् नेक्स्ट टाइम घुमाउला। अहिले मलाई बसले घुमाएर रिङ्गटा लागिरहेको छ कि।
ए ल ल।
लीलाभत्ता मार्ग विराटनगर 4। रिपोर्टरै हुन्छ कि क्या हो, सँगै लाग्छ कि बेला बेला आफूलाई आफैदेखि।
झन् राम्रै हो त रिपोर्टर बन्नु त्यसको लागि।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल भयो भने, रिपोर्टर भयो भने क्या लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु न।
हजुर। ए ल ल,
एक्लै भयो भने म चाहिँ फेरि पुरा साथी र सँगी रङ्गी चङ्गी हो क्या फेरि म चाहिँ।
त्यो त गरिदिइहाल्छु नि।
यतिको चाहिँ हुनुपर्छ होइन।
अनि।
अब एयरपोर्टतिर छिर्यौँ साथीहरू। म चाहिँ साथीहरू फाइनली यहाँ चेकिङ गरेर भित्र पनि पसिसकेको छु। अब चाहिँ पालो पर्खेर बसिरहेको छु, कतिखेर प्लेन आउँछ र चढेर कुदौँ भइसक्यो। हतार हतार आएको, यो धुलै धुलो। धन्न मैले लामो लुगा लगाएको छु। बाहिर पनि पर्खिनु पर्ने, भित्र आएर पनि पर्खिनु पर्ने, भ्याउ लाग्दो। ठिक्क टाइममा आएको पनि हुने रहेछ क्या। अघि आएर भित्र पसिहालेँ फेरि म, वहीँ खाजा खाँदै बसेर आउने रहेछ। चक्लेट खाँदै बस्ने अब। अलिक छिटो आइहालेछ नि हतार गर्दा गर्दै। चक्लेट र कोक सबै खाली खाली छ। ठिक्क टाइममा मात्रै आउनुहुन्छ होला क्या अरू चाहिँ। आफू चाहिँ आत्तिएर हतार हतार अगाडि, सबैभन्दा अगाडि। कति न मलाई छोडेर कुद्छ जस्तो गरेर। कतिखेर आउँछ भनेर हेरिरहेको छु मैले चाहिँ यहाँ। फाइनल्ली प्लेन पनि आइसकेको छ। अब चाहिँ चढ्नुको लागि जाँदैछु है प्लेनमा। कति बेर पर्खिनु पर्यो हेरौँ है त कस्तो हुँदो रहेछ। लु अब भिडियो बनाउँदै जानु पर्यो नि। यहाँ चाहिँ फेरि कस्तो गर्मी क्या साथीहरू, बरु उताबाट आउँदाखेरि चाहिँ यहाँ शीतल थियो भित्र बस्दाखेरि चाहिँ। अब सेल्फी त हान्नु पर्यो अरे, म त यहाँ त धान पो रोपिदिन्थेँ बरु यत्रो जग्गामा त। यति एयरलाइन्स फर्स्ट टाइम, अब कस्तो एक्सपिरियन्स छ साथीहरू।
हार्दिक स्वागत गर्दछौँ। हाम्रो काठमाडौँसम्मको उडान अवधि 35 मिनट पुग्नेछ।
दुईवटा मान्छे हुन्छ, चक्लेट खाँदै जाने हो अब,
रात 12:05 सिट पछाडि हुनेछ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधेर राख्नुहुन, धुम्रपान नगर्नुहुन र मोबाइल फोनको स्विच अफ अथवा फ्लाइट मोडमा राखिदिनु हुन अनुरोध गर्दछौँ।
हात खाली छैन क्या त्यही भएर।
अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। सेवा ढोका पनि आपतकालीन निकासको लागि प्रयोग गर्न सकिन्छ। सुरक्षा निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ, कृपया उडान अगाडि बढिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
मेरो हाफ प्यान्टभन्दा त ठुलो सिट बेल्टै रहेछ बरु। लागेको साथीहरू। अब चाहिँ यहाँ छेउको सिटमा चाहिँ अझै आइसक्नु भएको छैन क्या, एक्लै हुन्छ कि क्या हो, सायद खेल्दै जाऊँ भनेको। पुरा चक्लेट यस्तो दाँतमै टाँस्यो मेरो, हात खाली छैन त्यही भएर। कहाँसम्म जानुपर्ने रहेछ क्या यसरी। साथीहरू, म चाहिँ फाइनल्ली यहाँनिर काठमाडौँको एयरपोर्टमा पनि आइसकेँ। यहाँ चाहिँ गाडी लिन आएको छ, एउटा चाहिँ अघि अगाडि गयो, त्यहाँ चाहिँ ठाउँ थिएन र अब यसमा जानुपर्ने हुन्छ। सामान घुमेर आउँछ भनेर पर्खेको साथीहरू, कति बेर भइसक्यो आउँदैन त, रेङ्गाटा लागेर परै छुट्यो है क्या हो। मैले चाहिँ बुके पनि पाइसकेँ साथीहरू। यता दिने मान्छे यो हो मेरो, आयो बल्ल समातिहाल्नु त ल, धेर नघुमाउँ बिचरालाई रिङ्गाट लाग्छ, जाम्ला ल। अब चाहिँ लागेको साथीहरू, गाडी पनि आयो है, जानुपर्ने हुन्छ। ल जाम, कता हो बाटो देखाउनु लग्नु, म चाहिँ पाहुना गइहाल्नु भन्दै हुनुहुन्छ।
यहाँ रोक्नु पाइने।
कस्तो मजाले निन्द्रा लागेको थियो माथि माथि हुँदाखेरि, तल आएको निन्द्रै भागिहाल्यो नि। कति ठुलो नि, यही एउटा मात्रै हो र यहाँ कि काठमाडौँको?
यता नेपालभित्रको, यता बाहिर।
पुरा अघि म आउँदाखेरि चाहिँ कतारको उडिरहेको थियो यत्रो पखेटा।
त्यही हो, फोटो खिचिरहेको छ नि मान्छेले।
अँ, त्रिभुवन के थियो नि विमानस्थल है के, त्यही हो खिच्ने ठाउँ।
यो परै हो, पुरै हलमा।
ए, यो देखेर चिनिहालेँ क्या मैले यो। काठमाडौँ पनि आइपुग्यो साथीहरू, यहाँ घरमा पनि अब चाहिँ एकछिन आरामले बस्ने हो है। त्यत्रो यहाँनिर यहाँ आउनुभन्दा त बरु मलाई उहाँ होइन प्लेनमा यहाँनिर काठमाडौँ आउनुभन्दा एयरपोर्टबाट यहाँ आउनु चाहिँ फाइनल्ली आइपुग्यो। उताको भन्दा अलिकति मात्रै शीतल रहेछ, धेरै चाहिँ होइन है। फेरि जहाँ गए पनि गर्मीमा त्यहाँ मान्छेहरूले कस्तो मजा शीतल भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ बाहिर निस्किने चाहिँ हप्प गर्मी के, झापाली भएर होला त्यस्तो भएको। अँ लागेन, झन् गर्मी पो लाग्यो मलाई त।
भरे बेलुका चाहिँ हुन्छ कि शीतल नि हुन्छ विजय। अब हामी चाहिँ घुम्न जान लागेको, फेरि लुगा चेन्ज गर्छु अनि गइहाल्ने, कुदिहाल्ने हो। तर फेरि यहाँ घुरेर आउनु पो टेन्सन लाग्यो मलाई, कति लामो बाटो, यस्तो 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 कहिले आइपुग्दैन। हामी चाहिँ फेरि साथीहरू रेडी भएर लाग्यौँ। अब कता घुम्न जान्छु भनेर चाहिँ म हजुरहरूलाई एकछिनमा देखाउँछु, किनभने मलाई पनि थाहा छैन नि त, त्यही भएर।
लुबुरी अब क्या लुबुरी
नयाँ क्या नयाँ फेरि होइन, यो त पुरानो हो नि त फेरि।
यहाँ ब्लग सोनम
पानी पर्ला पर्ला जस्तो मात्रै देखिरहेको छ, खालि लागिरहेको छ।
यहाँ बगै चाहिँ प्यासेन्जर ब्लग सोम।
मैले बुझेँ यति चाहिँ। अलिकति ठाम जान्छु, माछाहरू देखेर सिलगढी पुगे जस्तो लाग्छ। एकछिनमा अलिकति के देख्दाखेरि दार्जिलिङ गए जस्तो दिमाग हल्लिरहेछ मेरो। घर जान्छु ल भोलि नै, बस्न नसक्ने रहेछु म।
ल।
हो
लाला च्यानल नाका छौ नाका नै स्यातो तल वाम।
यहाँ कहाँ तितोराहरू बेच्नेहरू चाहिँ के हो त्यो, यस्तो डाँडोमा चुहाउँदै दिनुहुन्छ नि,
आ
त्यो त उता साँगाहरूतिर होला।
अमे त नाका वाले स्यातो ले क्या बाबु।
कहाँ खण्डरमा फिर्ता पठाइदियो बरु मलाई त। हामी चाहिँ साथीहरू यहाँ घुम्नको लागि पाटन पनि आइपुगिसकेको छौँ। सुरुमा चाहिँ खाजा खाने भनेर यहाँ होटलमा आएको छौँ। पानी पर्दैछ, त्यही भएर साथीहरू हेर्नु सक्नुहुन्छ यहाँनिर माथिबाट चाहिँ एकदम दामी भ्यू आइरहेछ। यहीँ घुम्न आएको तर ठ्याक्कै पानी पनि पर्न थालिहाल्यो। यहाँ चाहिँ फेरि सबै सानो सानो गल्लीहरू छ क्या साथीहरू। गाडी पनि उताबाट आएर त ठोकेला जस्तो सबै। जे होस् यहाँबाट चाहिँ भ्यू एकदम राम्रो आउने रहेछ। यत्तिकै भिड यो जहिले तहिले
कस्तो लाग्यो?
दामी नजारा। यहाँ बसेर हेर्दा चाहिँ रमिता हुँदो रहेछ साथीहरू। मन्दिर घुम्न आएको अरे सबैभन्दा सुरुमा चाहिँ भोक लागेर खाजा खाने निर्णय गरेर यहाँ आएको। पानी चाहिँ रोकिहालेको भए हुन्थ्यो, फेरि भोलि त आउन पाइँदैन नि त यही ठाउँमा होइन, त्यही भएर एक दुईवटा फोटो भिडियो त खिच्नु पऱ्यो। त्यत्रो टाढाबाट यहाँ काठमाडौँ आइसकेपछि। तर मलाई यहाँको त्यो अटोहरू गाडीहरू देखेर कस्तो हाँस उठिरहेछ। काठमाडौँ आएर सबैभन्दा सुरुमा चाहिँ यहाँ मोमो ट्राई गर्न लागेको साथीहरू। यो झोल पो मिठो रहेछ, कस्तो सिन्की सिन्की खालको क्या, स्मेल पनि अनि टेस्ट पनि। मोमो खाएको तातो छ भने होइन,
म त आएँ। तातो छ यो, यसले कोल्ड ड्रिङ्कले चिसो बनाइने मुखमा हालेर।
यो उठाउँछु। तातो चाहिँ फेरि यस्तो गर्मीमा झन् यता त ठिकै रहेछ अहिले, बेलुका बेलुका फेरि त्यसो गर्दै पो खाएको। चिकन हो कि बफ हो?
चिकन होला। के मगाएँ मैले नै भोलि पठाएँ।
बफ बफ स्मेल आएर नि
तिमी भोक खाँदैनौ र?
खान्छ नि, गन्ध त थाहा पाउँछ नि त।
अनि क्वाक् हालेर नि यो चुस न।
फेरि एकचोटि मुख पिल्छेपछि केही मिठो हुँदैन।
होइन, पिल्सिने गरी त छैन, तातो चाहिँ फिल हुन्छ। अनि सर तान्ने हाल, फेरि चिसो बनाउनु। पिल्स्यो? हाँसु तिमीले धेरै टोकेर चाहिँ यो ए नटोकिकन तान्नुपर्छ क्या। अचार खाएको झोल नै हुन्छ अरूले पनि।
खासै मलाई मोमो चाहिँ मन पर्दैन नि साथीहरू, तर भोक लागेर यहाँ मेरो वाला आइटम आएन कि यही खाँदै गरौँ भनेको त
बिरयानी अझै 10-15 मिनट गरी
आँसु नै आयो। यस्तो गरेर मैले अघि हात छुर्केर बसिरहेको छु यहाँनिर खानुको लागि। भोक लागेछ आज त। घरमा खाना खाएर आएदेखि केही खाएको छैन। त्यही प्लेनमा चढ्दाखेरि नि दुईवटा चक्लेट र एउटा जुस खाएको थिएँ एप्पलको, त्यति नै हो।
दियो त्यस्तो।
अँ
म त चक्लेट पनि पाइनँ।
म त दुइटा निकालेको, सबैले एउटा एउटा निकालेको थियो कि, म त दुइटा निकाल्थेँ, एउटा दुइटा निकालेँ अनि जुस ल्याइदिनु भएको थियो त्यो एप्पलको। त्यसो पनि दिएको छैन।
पानी।
अझै मासु र भात ल्याएर म खाँदै आउँथेँ। तर त्यस्तो चाहिँ बाहिर जानुतिर होला नि, यताको त हुँदैन नि।
धेरै लङ
अब आधी घन्टा 45 मिनटमा पुगिहाल्छ ठाउँमा। तर मैले नि त्यो माइकिङ गरेर बोल्छ नि एयरहोस्टेसहरू के केहरू, एउटै बुझिनँ। आमामा कसरी बोलेको त्यो यो मर्की लागेको नाकेश्वरले। हस् त धन्यवाद भनेको त बुझेँ लास्टको, खालि नेपाली नै बोल्दा पनि हो। सिट बेल्टहरू लाउनुहोस्, यस्तो लाउनुहोस् उस्तो लाउनुहोस् भनेको होला कि कस्तो स्वर सुनिरहेको थियो, इको आइरहेको थियो क्या आवाजमा।
लास्ट
सिट बेल्ट त फेरि लाएर बसिहालेको सुरुमै।
म चाहिँ खाली नै आएको नि साथीहरू सिटमा, छेउमा एउटा राम्रो केटा पर्छ र मस्किने आम भनेको पुरै खाली। सुरुचोटिमा यस्तो भएपछि होइन, जाँदाखेरि चाहिँ पर्छ कि।
प्लान फेल। म त फर्स्ट टाइम प्लेन चढ्दाखेरि
म त फर्स्ट टाइम चढेको, मजा आयो।
अगाडि
यसरी आउने रहेछ, पो टाइम लागेको रहेछ त नि।
हामीसँग त्यो रेडिमेड हुँदैन, भर्खर नै बनाउने ग्रेभी भएदेखि लिएर सबै नै।
ए हो, भोक हराउन आँटिसक्यो ल छिटो।
कलर चाहिँ हुँदैन है यसमा।
हजुर हुन्छ, खै लु सुरु गरिहालौँ त, लु खोलौँ। म त्यतिखेर चाहिँ यो पापड खाँदै गर्छु।
ल चम्चीहरू चाहिँ के गर्ने,
चलो मजालो। अब चाहिँ हामी आरामले पाटनको यहाँ भ्यू हेर्दै मस्त यो मटका बिरयानी खाने साथीहरू। यता मैले रेडी पनि गरिसकेको छु, चाखी पनि सकेको छु, एकदम मिठो छ। अब बसेर खाने। अँध्यारो हुन लागिसक्यो, यसो फोटो भिडियो त खिच्नु मन थियो। अब यो खाइजेलमा अँध्यारो भएन भने चाहिँ खिच्नु जानुपर्ने हुन्छ। के साह्रो भिड, कहिले खाली नहुने रहेछ। जे होस् रमाइलो। ऊ त्यो खालको अटो हो कि सिटी चाहिँ मलाई साह्रै हाँस उठ्दो लाग्यो। खाम ल, मैले चाख्ने भएको तातो तातै यहाँ माथि जिब्रो पिल्छिहाल्यो।
धेरै हुने रहेछ नि त।
धेरै नि टाइम लाग्यो अनुसार त मिठै आएछ त।
खाइसकिन्छ जस्तो लाग्यो नि।
होम डेलिभरी म भोलिपर्सि झापा जाँदा खाँदै जान्छु ल।
लु
यहाँ कलर नहाले पनि यो ग्रेभीले कलर दिएछ त है, मन पऱ्यो नि, घिउ भएको छ नि त्यही भएर। घुम्न आएको मान्छे नघुमी रात परिसक्यो, टर्च बालेर घुम्ने बेला भयो। मासु पनि कसले चम्चीले खान्छ, नकाटेपछि त्यस्तो हो नि त फेरि।
जेले जान्छ त्यसले हो।
मासु त फेरि तातो हो भने समात्न सक्छु नि म, भात पो नसकेको त। मिठो नि। यहाँ चाहिँ मैले आएर मोमो र यो बिरयानी ट्राई गरेँ, दुइटै मिठो लाग्यो। यति खाएपछि घरमा भात नखाने होला नि त होइन।
कहाँ हाल्नु नि खाना?
यो चाहिँ उभियो भने बोकेर जानुपर्छ मटकासँगै, कालो होइन नि। यसलाई फेरि यो मस्कारा युज गर्नु मिल्छ मिल्दैन,
खै
डर खालको रहेछ क्या। सेजुनले चाहिँ बाबाआमा कहाँ गए भनेर खोज्यो होला है। हामी चाहिँ यहाँ पुरा
तिमीलाई चाहिँ खोज्छ होला, मलाई चाहिँ अब
तरुण तन्दुरी यस्तो मोमो बिरयानी खाँदै बसिरहेको छौँ। तर बुवा आमासँग मान्छ नि त नानी, लिएर आयो त हुन्छ, तर एक्जाम छ नि त नानीको, त्यही भएर मिलेन साथीहरू। अब नेक्स्ट टाइम। यहाँ चाहिँ साथीहरू कता कता के के हो म देखेर कन्फ्युज भइसकेँ, किनभने पहिलोचोटि देखेँ नि त, त्यही भएर कहाँ के हो। अब यहाँबाट सिधै निस्केर चाहिँ उता जानुपर्ने हुन्छ। ए अघिसम्म भोक लागेर भुँडी दुख्यो थियो, अहिले धेरै खाएर भुँडी दुख्न थाल्यो। भोकको सुरमा टन्नै खाइहालेँ अहिले पो। हामी चाहिँ अब यसरी सरर हेर्दै हिँड्ने साथीहरू है, के कस्तो छ तातो आफ्नो जिब्रो पिल्छेर
भोक लाग्यो त।
यसरी देखाउँछु है, फेरि पुरै चाहिँ अट्दैन नि त, त्यही भएर। अब यहाँबाट हामी उता बाहिर निस्किने एकचोटि, अनि फोटो भिडियो नखिच्ने,
यतैबाट आउनु त्यो खिचौँ न अनि
कहाँ खिच्नु अनि कहीँ देखिनँ त म त।
कहीँ मन पऱ्यो भने त्यहीँ खिच्ने, जहाँ मनपर्छ त्यहीँ खिच्ने
मलाई यो चाहिँ नि स्पेसली यहाँ डेटिङ बस्ने ठाउँ जस्तो लागिरहेको छ क्या।
होइन। पूजाआजा पनि
अब मनपर्ने आफ्नो जोडी आयो भने त बस्दा पनि भइगयो नि,
आनन्दले बस्ने होला,
साह्रै आनन्द रहेछ आनन्द पनि। मलाई चाहिँ कहिले यहाँबाट बाहिर निस्किनु भइसक्यो फेरि भिडियोहरू बनाउनु त पाइन्छ होला नि त होइन।
पाइन्छ मान्छेहरू खिच्ने फोटो
कहाँ चाहिँ खिच्नु, म त खिच्दिनँ होला हौ।
यस्तो
मन्दिर सन्दिर त खासै कहाँले को फोटो खिच्छ त फेरि
यहाँभित्र, यहाँबाट भित्र छिर्न पाइन्छ क्या, अहिले बन्द भइसकेको छ यहाँबाट।
साइडबाट।
मलाई चाहिँ फोटोहरू खिच्नु पनि अल्छी लाग्छ साथीहरू, त्यही भएर हेरेर मात्रै जाँदैछु। फोटो भिडियो चाहिँ भोलि मात्रै खिच्ने बेला भयो। कहाँ खिच्नु खिच्नु फेरि मान्छे यति धेरै कि आमा, म त यस्तो देख्यो भने त अललिन्छु पो। अघि माथिबाट हेरेर मजा आइरहेको थियो।
त्यति नै हो,
बाहिर निस्क्यौँ होइन अब हामी यहाँबाट
पछाडि नै जाने हो भने
यतै फर्किनु पर्ने। ए यता हेर्नु भयो त्यहाँको
मैले त्यति नै हो नि।
अहिलेको बिरुवाले कस्तो, ए बिरुवाले होइन तातोले कस्तो अहिले पो आएको छ अरू त। त्यहाँ मात्रै घुर्नु न ल, आएर हेरेँ भनेर भिडियो त हुन्छ नि त, जे भए पनि मैले यसो सानो सानो सर्ट्सहरू नबनाए पनि यहीँबाट
हेर पनि नि मन्दिरहरू हेर, माथि हेर, तल
हेरेँ। जाऊँ ल घुरेर।
भयो यति नै फोटो नखिच्ने खिच न।
अँ अह म त फेरि यस्तो घुम्ने ठाउँहरू त्यो हाइकिङहरू जाने ठिकै लाग्छ कि, तर मन्दिरहरू त प्रायः आउँदिनँ नि त म, त्यही भएर कता के गर्नु के गर्नु। बल्ल काठमाडौँ आए जस्तो भइरहेको छ साथीहरू, यहाँ भिडभाड देखेर। यस्तै हो यो 24 घन्टा हिँड्दा पो मजा आउने रहेछ त। आजको लागि चाहिँ साथीहरू घुम्ने कार्यक्रम पनि सक्यो, अब भोलितिर घुम्नुपर्छ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। म चाहिँ झापाबाट काठमाडौँ पनि आइसकेँ, आरामले आएर घुमी पनि सकेँ। अहिले चाहिँ हामी खाजाहरू खाएर अब लाग्यौँ घरतिर। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। म चाहिँ फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। अहिले चाहिँ एकदमै रात पनि परिसकेको छ साथीहरू। सबैजनालाई गुड नाइट अनि बाई बाई।